अहिले झापा 5 बालेन शाह केपी ओलीहरूको चर्चा विशेष गरी भइराखेको छ, कसरी हेर्नु भएको छ?
होइन, म त यस्तो हो, म त चुनावै हुँदैन भन्ने पक्षमा यस्तो जनक सर, म त चुनाव हुँदैन, माहौल त गजब देखिया छ होइन, चुनाव नगर्नकै लागि विभिन्न ठाउँमा माहौलहरू देखिरहेछौँ हामीले होइन।
अब प्रधानमन्त्री बालेन बन्छन् त? ए अँ हो हो, ए चुनाव हुँदैन, किन हुँदैन?
म त चुनाव हुँदैन भन्ने गर्छु।
तपाईँले के देख्नुभयो विनय सर?
बालेन शाह प्रधानमन्त्री हुन्छन्, रवि लामिछाने गृहमन्त्री हुन्छन्, यसलाई अकाट्य चिज हो। फेरि कसरी भन्नु होला, जसरी सुशीला कार्की प्रधानमन्त्री भइन्, जसरी सुशीला कार्कीले अन्तरिम सरकार चाहिँ आफू चाहिँ प्रधानमन्त्री भएर चाहिँ उनले गठन गरिन्, त्यसै गरी बालेन शाह प्रधानमन्त्री हुन्छन् र उनले आफ्नो चाहिँ नि क्याबिनेटमा विभिन्न
कसरी भयो? भन्नाले चुनाव बिना नै त्यो अर्को विद्रोह मार्फत हुन्छ।
अर्को विद्रोह हुन्छ। सानो फागुनको दोस्रो हप्तासम्म मात्रै सबै भइसक्छ होइन, यहाँ के न के हुनसक्छ।
ए ए ए फेरि अर्को रक्तपात हुँदैछ त्यस।
फेरि अर्को रक्तपात अलिकति के के हुन्छ, त्यसपछिबाट सुशीला चाहिँ आमाले राति डिजाइन, सुशीला कार्की आमाले राति 11:30 बजीतिर हजुर अब सकिनँ, यसो खोच्याङ खोच्याङ गर्दै होइन, अब यो जिन्जीको आन्दोलनमा नि मेरो छोराहरूको चाहिँ यत्रो 74जना छोराहरूको चाहिँ देहावसान भयो, फेरि अर्को छोराहरूलाई पनि मार्न थाले होइन, यहाँ इन्काउन्टर हत्या दुनियाँ दिवाना गोली चल्न थाल्यो, धेरै छोराहरू नमरुन् अब, त्यही भएर मैले अन्तरिम सरकारबाट चाहिँ अब चुनावको मुखमा मलाई पाप लागेन लागोस् भन्ने हो उनीहरूले, पाप लागेन लागोस् हजुर, के गर्ने, म छोराहरू धेरै मरे हेर्न सकिनँ मैले हजुर, अब राजीनामा दिएँ, अब चाहिँ अर्को सरकार को आउँछ चुनावको मुखमा त्यो आएर म गर्न सक्छ भने गरोस्, अब म त सकिनँ हजुर भनेर उनले फट्ट गाडी चढेर हिँडिदिन्छन्।
ए हो हो ए
यहाँ प्रधानमन्त्री हुँदैन, सरकार हुँदैन। अनि त्यसपछि अहिले तपाईँले देखिरहनु भएको छ नि, बालेन शाह प्रधानमन्त्री, रवि लामिछाने गृहमन्त्री, बालेन शाह प्रधानमन्त्री, बालेन शाह जहाँ जहाँ गयो त्यति मान्छे, जहाँ जहाँ गयो त्यति क्रेज हो, प्रधानमन्त्री बन्नलाई पछि सटिला प्रधानमन्त्री
हो के हो यो माहौल, के कसरी भइरहेछ? ए प्रधानमन्त्री बन्नलाई, बन्न कि बनाउन, के जनताले बनाउन चाहे उसलाई?
जनताले बनाउने भन्ने त चुनाव हुन्छ, अनि भोटाहरू तयार गर्छन्, अब उनीहरू को त्यहाँनिर चुनाव भयो भनेदेखि तपाईँको त्यही केपी ओली उठिएको छ हो, त्यही शेरबहादुर देउपा, त्यही के अरे त्यो महेश बस्नेत, उसका यसम्यान उठेको छ त्यहाँ, भानु उठेको छ, भानु त राम्रोसँग चिन्छु त अनि भनेपछि उसको भानु देउपा त जन्मेकै हुर्केकै शेरबहादुर देउपा घरभित्र हो त, उसको भतिजो होइन, सारा जनताको चाहिँ छाया भन्दा पनि ठुलो कुरो हो राखन धरे नै भानु, भानु र उमेश श्रेष्ठ भन्ने छ ओ त्यहाँ हाम्रो चाहिँ हात्तीवनको एलए स्कुलको चाहिँ फाउन्डर उमेश श्रेष्ठ दाइ हुन् होइन, यस्ता यस्ता व्यक्तिहरूलाई चाहिँ राखन धरन राख्ने दुनियाँ दिवाना गर्ने नि, अनि को त भनेपछि अनि यी सबै उठेका छन्।
ए ए ए कुरा चाहिँ यहाँनिर हो। हो हो हो, शेरबहादुर देउवा त उठाएको छैन, प्रचण्ड चाहिँ उठाएको छ। हो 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 भानु देउवा। अनि अनि हो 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 अनि ए ए उसको छाया हो त्यसो भए। हो हो ए ए ए
अब भोलि चुनाव भइहाल्यो भनेदेखि त घन्टीले मात्रै त जित्दैन नि त
ए जित्ने उनीहरूले नै हो। हो हो हो, घन्टीले बहुमत त ल्याउँदैन।
होइन, घन्टीले मात्रै जित्दैन कहाँ ल्याउँछ, सम्भव छ होइन। यो हाम्रो ललितपुरबाट हार्न बेर छैन, ललितपुर जिल्ला क्षेत्र नम्बर 2बाट हार्न बेर छैन, भक्तपुर जिल्ला क्षेत्र नम्बर 2बाट हार्न बेर छैन, शाहजहान विश्वकर्माले द्यावे सर्लग्ग जित्ने यति चुनाव भयो भने है, राजेश खत्री बाटो हो होइन, उता फेरि अर्को हुनुहुन्छ, अर्को फेरि अर्को श्रीमान हुनुहुन्छ फेरि मेरो क्षेत्रमा, मेरो ललितपुर जिल्ला क्षेत्र नम्बर 2, उहाँ फेरि चाहिँ हाम्रो चाहिँ जगदीश खरेल त्यसमा,
ए ए अनि ए राजीव खत्रीले हेर्नु त पहिले टिकट फिक्स गरेर पत्रकारिताबाट बिदा भयो। ए हो हो, जगदीश खरेल भन्नुभयो होइन, हामी त चुनाव गराउने हो, कसले जिते कसले हार्यो केही मतलब छैन भन्नुभएको थियो, तर अहिले घन्टी घन्टी भन्दै हिँड्नु भएको छ होइन।
अनि त्यो व्यक्तिलाई हामीले भोट हालिदिनु पर्ने रे होइन।
सरकारमा नागरिक सरकारमा उहाँहरू सहभागी हुनु भएन विनय सर भन्नुहोस् त, तर उहाँहरू त पार्टीको रहेछ भन्ने कुरा बुझ्यो नि त।
नागरिक सरकारमा ठिक छ, त्यो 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 उहाँले परिबन्ध पर्यो, परिबन्धमा पारे के भयो उहाँले पछि भन्नु होला, यो इतिहासमा कुनै दिन लेखिनेछ र उहाँले भन्नुहुनेछ होइन, यो बेलामा यो परिबन्ध परेको थियो, यो किनकि रातभर हत्याकाण्ड पनि एक दिन यसको यथार्थ आउँछ, जनताले बुझ्न पाउनुपर्छ र बुझ्छन् होइन।
हो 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 हो
त्यो चाहिँ नि केपी ओलीको मृत्यु हुनुभन्दा अगाडि नै चाहिँ नि केपी ओलीले नै भन्न जान्छन् जस्तो मलाई लाग्छ, किन रातभर हत्याकाण्ड लगभग लगभग त आइसकेको छ होइन।
हो
जसरी चाहिँ नि एउटा अननोन मिस्ट्री भनेर हामी 10 क्लासमा पढ्नु पर्थ्यो, ए अननोन होइन, the unsolved mystery भनेर पढ्नु पर्थ्यो है।
हो अनटोल्ड मिस्टेरियस स्टोरी हो,
त्यो चाहिँ एउटा जहाजको कथा हुन्थ्यो, त्यो जहाज चाहिँ नि
अहिलेसम्म नबनिएका रहस्यमय कथा होइन। हो हो
रहस्यमय कथाहरू, सी पाइरेट आएर चाहिँ त्यो जहाज लुट्छन्, कहाँबाट आयो फ्लाइङ ससर भन्ने खालको, त्यो खालको चाहिँ नि एउटा चाहिँ कुराहरू हो।
हो
त्यो यस्ता कुराहरू चाहिँ नि बिस्तारै आउँदै जान्छन् र हाम्रा साथीहरूले पनि उहाँहरूले पनि होइन, भक्तपुर जिल्ला क्षेत्र नम्बर 2 मा टिकट किन लिन बाध्य भए, ललितपुर जिल्ला क्षेत्र नम्बर 2 मा टिकट किन लिन बाध्य भए, अर्काको क्षेत्रको उसले के अरे बनाएको सङ्गठन होला, हुन सक्छ त्यो हिसाबले।
ए भन्नाले यिनीहरू के परिचालित भन्न खोजेको?
मलाई चाहिँ नि अब त्यो टिकटको कुरा छोडिदिउँ, चुनावै हुँदैन म भनिहालेँ। अब बालेन
होइन, बालेन शाहप्रति धारणा के हो विनय जंग बस्नेत?
शाहप्रति मेरो धारणा,
उनी के राम्रै मान्छे हुन् कि उनी अहिले कसैको गोटी बनिरहेछन्?
उनी युवा हुन्, त्यो मैले थाहा भएको एउटा युवा हुन् जो मौन छन्। अब त्यही अब पर्सि सुशीला कार्कीले राजीनामा दिइसकेपछि चाहिँ नि बालेन शाह बोल्छन्, त्यसपछि चाहिँ बोल्छन् र उनले चाहिँ नि अब चुनाव म 84मा गराउँछु होइन, म बोल्नुपर्ने थियो।
ए
अस्ति उनले स्ट्याटस लेखाएको छ, हेर्नुहोस् न, म त धेरै केयर गर्छु, म त राजनीति गर्दिनँ, आफ्नो ठाउँमा छ, राजनीति बुझिरहेको हुन्छु।
हो हो हो
मेरो बाउ पनि त्यस्तै थिए।
हो
यो आफू नेपाली नागरिक एउटा जनता भइसकेपछि चाहिँ नि देशमा के भइरहेछ त राजनीति, अब के हुनेवाला छ त, के हो बुझ्नुपर्छ क्या, चासो राख्नुपर्छ होइन, नभए
हो हो, राख्नुपर्छ। सबैलाई राजनीतिले त निर्धारण गर्छ त हाम्रा कुराहरू सबै।
होइन। भनेपछि के भयो, म त एकदम के चासो राख्ने
होइन, असल नेता हो बालेन शाह कि के हो?
असल नेता होइन, युवा नेतृत्वकर्ता भनौँ न अहिलेलाई।
युवा नेतृत्वकर्ता मात्रै।
असल नेता भन्न अलि मिलिहालेको छैन, युवा नेतृत्वकर्ता हो। अब समयले त्यस्तै पार्यो, अब पर्सि प्रधानमन्त्री हुन्छन्, सुशीला कार्की चुनाव नभइकन प्रधानमन्त्री,
चुनाव नगरिकन प्रधानमन्त्री हुँदैन। चुनाव भयो भने के जित्छन् कि जित्दैन झापा पाँचमा?
चुनाव हुँदै हुँदैन भने झापा 5मा त
हुँदै हुँदैन। यदि कतै कता चाहिँ तपाईँले भनेको कुरा भए नभएर उल्टो भयो भने
त्यो रद्द हुन्छ, अनेक हुन्छ। मैले भने जस्तो ठिक छ, त्यो चुनाव भयो भने त्यो नजाउँ, चुनाव हुँदैन हेर्नु होइन, किनकि अब बालेन शाह प्रधानमन्त्री हो, देशले नयाँ बाटो लिँदैछ, उनको नेतृत्वमा युवा सरकार राख्छन्। अनि त्यसमा चाहिँ हेर्नुहोस्, एक फेरि विचार गर्नु। अहिले मेरा भाइ साथीहरू मैले चिनेका जानेका मानेका होइन, दाइ दिदी बहिनीहरू भाइ साथीहरू पनि चुनावमा होमिसके
हो हो ए हो अनि हो
होइन, होमिसके। दुःख लाग्छ मलाई।
किन?
भोलि आएर माइती घरमा बसेर आन्दोलन गर्ने मान्छे जो राज्यले गरेको, कुनै मन्त्रीले प्रधानमन्त्रीले गरेको अथवा त्यो बेलाको तात्कालीन सरकारले कुनै अनियमितता गर्यो भने होइन, सडकमा आएर कराउने व्यक्तिहरू हुन्थे।
ए
सोम शर्मा, हेमराज थापाहरू जस्ता लगायत धेरै थिए।
हो हो, होइन हेमराज थापा पनि अहिले बाजुराबाट लड्दैछ नि त चुनाव।
सुन्नु नै भने तपाईँ सुन्नु थिए नि।
हो हो
अब भोलि दिन बालेन शाह प्रधानमन्त्री भएर आएर चाहिँ उसले चाहिँ एउटा मन्त्रालयको चाहिँ क्याबिनेट बनाउने बित्तिकै अब को बोल्न जाने त्यहाँ, विरोध गर्ने कसले हो? तपाईँले देखिरहेको, तपाईँले इन्टरभ्यू लिइरहेको, तपाईँले अन्तर्वार्ता लिइरहेका धेरै समाजमा सामाजिक काम गरेका, धेरै समाजमा सामाजिक अभियन्ता बनेका, धेरै जनताको आवाज बनेर चाहिँ सडक सडकमा आन्दोलन गर्दै हिँडेका, आफ्नो टिम र ग्रुप बनाएर कसैलाई मन्त्री बनाइदिइसके, मन्त्री बनाएर बिटुलो बनाइदिए, कसैलाई टिकट दिएर चाहिँ त फलाना पार्टीको ल त्यो के अरे भोट माग्न जा भनेर बिटुलो बनाइदिए, दिइसके।
ए हो हो ट्याग बिराइसके हो।
को त अब पुण्य गौतम बाँकी छन्, बिनय जंग बाँकी छ, पूजा बाँकी छन्, यस्ता व्यक्तिहरू दुई पाँचजना अरू होलान्, को बाँकी छन्
होइन, उनीहरू सडकमा कति कराउने, अब सरकारमै पुग्यो, राज्यको मूल निकायमै पुरेर अब सम्बोधन गरौँ जनताका मागहरू, समस्या गुनासाहरू भन्न खोज्या होला नि।
भन्ने बनाइयो, बिल्ला भिराएर पठाइयो गाउँ गाउँमा होइन। अहिले गाउँ गाउँमा हुनुहुन्छ साथीहरू, जितेर आउनुहुन्छ चुनाव भयो भने होइन।
हो हो होइन, हेमराज थापा उम्मेदवार बन्दा तपाईँलाई खुसी छैन त्यसो भए तपाईँकोमा?
भोलिका दिनमा चुनावै हुँदैन त कस्तो कुरा गरेर खुसी भने।
ए ए पार्टीको ट्याग भिराइयो, बदनाम गरियो।
अनि चुनाव भइसकेपछि पो त त्यसपछिबाट त तपाईँले कस्तो चुनाव हुँदैन, चुनाव नभइसकेपछि के हुन्छ त भनेदेखि भोलिका दिनमा आएर किन भएन, यो भएन, त्यो भएन, यसो भएन भनेर बोल्ने युवाहरू त सबै पार्टीको ट्याग भिरेर चाहिँ भोट माग्न हिँडिसक्यो त।
ए अँ ओ हो हो हो
रिया विश्वकर्मा हेर्नुहोस्, त्यो खगेन्द्र त्यो बिचरा स्याल हेर्नुहोस्, कहिले गाईको मासु खाम भन्छ, कहिले के भन्छ, कहिले त्यो त त्यो बाँसो स्याल त कोही पनि छैन नि होइन।
हो त्यहाँ त गाईको मासु खान पाउनुपर्छ भन्दै हुनुहुन्थ्यो उहाँले।
आफ्नै पार्टी खोल्यो, के के गर्यो, कहाँ कहाँ के के गर्यो, दुनियाँ दलित, हामी दलित छैन, दलित होइन भनेर पूजा विश्वकर्मालाई मागेर बिहा गर्ने मान्छे ऊ पुण्य दाई चाहिँ नि उहाँ जनता आउनु भएको थियो, पुण्य दाई हुनुहुन्छ।
हो हो
त्यसरी चाहिँ ससम्मान होइन राखेर बिहा गरे विश्वकर्मासँग, बस्नेतको छोरोले।
हो
हामी चाहिँ दलित छैन भन्ने, दलितमा भेदभाव हुनु हुँदैन, दलित भन्ने नै होइन, हामी मानव हो है भनेर चाहिँ हामी सम्मान गर्ने, ऊ चाहिँ माइती गरेर सिगरेट लाएर दलितलाई खै भन्ने।
हो
अनि त्यस्ता दलितहरूसँग राजनीति गरेर चाहिँ ऊ त्यहाँ विभिन्न तिकडम गर्दै त्यहाँ पुगेको केटो हो, त्यो जग्गा थिए।
अहिले पनि राजसभा भयो गान्ठी
अब अहिले जसरी होइन, उसले त आफ्नै पार्टी पनि खोलेको थियो, चिनतिर लगाएको थियो, कुलमान दाई यहाँ पशुपतिमा मनाएको आउँदाखेरि ओ पछि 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 लाग्यो त्यो स्याल, त्यो जतिको स्याल यदि साँच्चीकै हामी दलित छैन भन्छौँ नि होइन, दलित भनेको त्यसको भाषामा के त, त्यो खगेन्द्रको भाषामा दलित भनेको चाहिँ कसैले छुन नहुने रे, कसैले के गर्नु नहुने रे, सानो जात रे भन्छ नि त्यसले।
हो सहकार्य गर्ने भन्थ्यो, फेरि त्यो पनि ए ए हो हो
अनि त्यही दलित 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 भनेर चाहिँ त्यसले चाहिँ के राजनीति गरेर अलिकति हाइलाइटेड भयो, नाटक गर्यो, बिचरा दलितलाई त्यसले बदनाम गर्यो।
हो हो हो
यदि साँच्ची म त दलित छैन भन्छु नि, यदि कोही दलित साँच्चीकै विश्वमा कोही दलित छ भने त्यो खगेन्द्र सुनार दलित हो, त्यो चाहिँ दलित हो।
ए खगेन्द्र सुनार मात्रै हुन्छ नि। ए
यदि उसको हिसाबको दलित कतै छ भनेदेखि, उसको सोचेको दलित कतै छ भनेदेखि, यदि उसले सोचेको जस्तो, उसले बोलेको जस्तो, उसले चाहिँ जुन अर्थाउन खोजेको जस्तो दलित भनेर भन्छ नि उसले, त्यो दलित कतै छ विश्वमा कतै भनेदेखि त्यो खगेन्द्र सुनार मात्रै हो, अरू कोही पनि छैन। दलितको नाममा राजनीति
भन्नाले नेपालमा दलित छुवाछुत हट्दै गएका छन्, उनले चाहिँ झन् त्यसलाई भगाएर झन् दलित छुवाछुत चाहिँ झन् बढावा दिन खोजेको जस्तो देखियो भन्न खोज्नुभयो।
उनी झन् झन् लगाइरहेको छ कोट्याउने बढाउने, हामी दलितलाई खै, दलितलाई दलितलाई खै भनेर दलितको नाममा राजनीति गरेर। हामी त म एउटा उदाहरण हो, म जस्ता धेरैले दलितसँग विवाह गर्नु भएको छ, कति देखिनु भएको छ, कति देखिनु भएको छैन होइन।
हो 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 हो
उहाँलाई सम्बोधन गर्नु पर्दैन, एउटा हुन्छ नि त। हामी मागिरहेको त पूजासँग होइन, विश्वकर्माको छोरीसँग बस्नेतको छोरो गएर प्यारो मित्र मेरो भाइ हेमराज थापा पनि माग्न गएको थियो, हो दाइ ठिक कुरो गर्नुभयो तपाईँले, यो राम्रो छ माग्न जाने भनेर नेपालगञ्ज माग्न गयो हामी होइन, बगैँचा बिहा गर्यो भनेपछि अब अहिलेसम्म सम्बन्ध राम्रो छ होइन, खै भेदभाव छैन।
ए हो हो हो
ओ कुल पूजा गुठी पूजा दुनियाँ दिमानामा हाम्रो बसन्तको गुठीमा पूजा जान्छन्, बजारसँग सबैले पूजालाई अगाडि लाउँछन्, छैन त हाम्रो, हामी चाहिँ छैन भनेर चिर्दै ल्याउने सकिन्छ, ऊ चाहिने तलै सिकेर ल्याउने।
ए उनी त्यो एउटै कुरा रटाएर फेरि होस् भन्न खोजे जस्तो देख्छन् होइन, बाहिर यता विरुद्धमा लडाए जस्तो, भित्रभित्र चाहिँ त्यसैलाई बढावा दिएको प्रचार गरेर भइरहेछ, हुनुपर्छ भने जस्तो।
अनि त्यो मान्छेलाई माथि मान्छेको बिचरा भने जस्तो हेर्नुहोस् त, भनेपछि त्यो गर्ने खालको स्याल हो त्यो।
ए त्यही देखिए।
त्यो स्याल दाइ दाइ भन्थ्यो होइन, त्यसलाई कति गाली गर्ने। अब अहिले त हुँदा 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 यतिसम्म भन्न थालिसके गाई र खसी एउटै हुन्, खसी काटेर चाहिँ खानुहुन्छ भने गाई पनि काट्नु पाउनुपर्छ, गाई पनि काट्नुहुन्छ भन्ने खालको चाहिँ अभिव्यक्ति दिएछ।
हो, कस्तो अभिव्यक्ति हो यो?
अब
कस्तो अभिव्यक्ति हो यो?
कस्तो अभिव्यक्ति भन्ने, उसैले त्यो लिएको त्यो गर्ने अभिव्यक्ति होइन, मानसिक पराजित मानसिकता एउटा। अब के भन्ने, अब म रेडियोमा बोले आउँ, म रेडियोबाट आएको भन्छ। अब 30-35 वर्ष त मैले नै रेडियोमा बोले भएछ रेडियो नेपालदेखि होइन। अनि मैले अस्ति त्यसलाई भनिदिएको थिएँ, तैँले बोल्ने रेडियो कुन चाहिँ जिल्लाबाट कुन चाहिँ टावरबाट बोल्थिस्, तैँले बोल्ने रेडियोको टावर हाल्न गएको मान्छे म होइन, टावर फिट गरेर आएको मान्छे म, त्यो ट्रान्समिटर र तासकम चाहिँ नि के अरे कम्प्युटर हालेर आएको मान्छे म, त्यो ठुलो नगर भनिदिएको थिएँ होइन। अब यो यस्तै हो हेर्नु। अब भनेपछि यस्ता यस्ता पनि छन्, तर चुनाव हुँदैन, चुनावतिर नजाउँ।
रवि लामिछाने कस्तो नेता हो त भनिदिनुहोस् अब तपाईँ।
रवि लामिछाने खै अहिले साँच्चै हरायो यार ती दाइ त।
हरायो, बालेन लामिछाने हरायो त के भयो भन्नु?
यो पनि एउटा राजनीतिक रणनीति हो
होइन, उनी त कता हस्पिटलाइज भएको छन् भनेर खुट्टा देखाउँदैछिन्, अथवा कता ब्यान्डेज बाँधेको खुट्टामा चोट पर्यो कहाँ जाँदाखेरि भन्ने कुरा आएको थियो। तर फेरि सेतोपाटी अनलाइनमा आयो कि त्यो बाहिर हस्पिटल देखाइएको जस्तो फोटो चाहिँ त्यो एआई रहेछ, अरूले बना त्यतिकै त्यो नक्कली फोटो रहेछ, वास्तविक फोटो बाहिर छैन भन्ने।
होइन, राजनीतिक रणनीति, राजनीतिक
कुनै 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 न कुनै हिसाबले चर्चामा आउन गरे फन्दा हो। रवि लामिछाने के हस्पिटलाइजै भएको छैन कि?
चर्चामा आउनु, रवि लामिछाने चर्चामा आउनुपर्छ र चर्चामा आउनु पर्दैन रवि लामिछाने होइन। रवि लामिछाने is always एउटा भिजन भएको मान्छे, युवा हो, बोल्न असाध्यै मिलाएर बोल्न जाने र बोले अनुसारको काम पनि गरेका मान्छे हो है फेरि होइन। पुरै गर्न नसके पनि उनले गरेर देखाएको मान्छे हुन्, गर्नुपर्छ भन्ने व्यक्ति हुन्, सोच भएको हो, जनताप्रति माया भएको मान्छे हो। अब के छ कसो छ त्यो पछिको कुरा हो। अहिलेको चाहिँ नि भनौँ न यो सिनेरियोमा बालेन शाह, बालेन शाह, बालेन शाह, बालेन शाह, बालेन,
होइन, बालेन शाहलाई उनले प्रधानमन्त्री किन अगाडि सारे? के हो यो? बाध्यता भयो कि के हो, आवश्यकता हो कि के हो?
अब उनको मुद्दा सुद्धा के छ, दायाँ बायाँ भएर प्रधानमन्त्री बन्यो होला अथवा कसैले एउटा अदृश्य शक्ति त छ, एउटा हायर पावर त छ, हायर पावर त छ देखियो त, जेनजीको आन्दोलनमा देखियो।
ए ओहो, भन्नाले रवि लामिछाने पनि त्यसैमा लतारिएका छन्, अदृश्य शक्तिका कारण उनलाई पनि बाध्य गरिएको छ कुनै कुनै कामहरू गर्न।
देश र जनतालाई राम्रो हुन्छ, देश नयाँ निकास पाउँछ, नयाँ प्रधानमन्त्री पाउँछ, नयाँ मन्त्रीमण्डल पाउँछ, देशले नयाँ चाहिँ एउटा निकास पाउँछ भनेदेखि रवि साहबले के अरे रविले त्यो सहनुपर्छ, त्यही सहर बसिरहेको हुनसक्छ।
उनको मुद्दा चाहिँ जस्तो सङ्गठित अपराध सम्पत्ति सुधारको मुद्दा चाहिँ जिल्ला अदालत रूपन्देहीले फिर्ता लिन अस्वीकार गर्यो, कसरी लिनुभयो यसलाई?
न्यायपालिकाको कुरो, न्यायपालिकाभन्दा माथि तपाईँ पनि होइन, म पनि होइन। न्यायपालिकाले जे आदेश दियो त्यो आदेश उनले मानिरहेछन्, त्यो आदेश मानेर नै विभिन्न जिल्लामा बसेर जेल बसेर दायाँ गरेर केही गरेर कसैमा गइरहेको हुन्, धरौटी त्यो अनुसारले तिराइरहेछन्, बुझाइरहेछन् होइन। अब भनेपछि न्यायपालिकाभन्दा माथि केही छैन, कानुनले जे देख्यो त्यही गर्नुपर्छ जस्तो लाग्यो, त्यही गर्यो, उनले पनि त्यही अनुसारले चाहिँ आफ्नो सजाय भोगे, त्यो होइन र के भन्ने त?
ए त्यसमा कुनै अन्यथा होइन, होइन? बालेन शाहको करोडौँको गाडी मालपानीबाट चढेको भन्ने कुराहरू आइरहेछ, के हो यो? कसरी हेर्नु भएको छ यो स्रोत के हो?
अब मलाई पनि उयो मैले चढेर यो के बाइक छ नि, यो प्रकाश भुजेलले दिएको मलाई होइन, म हो साँच्चीकै हो होइन।
ए ए हो हो।
मेरो बाइक थोरै थोरै भएको थियो, अनि तपाईँको बाइक थोरै भएछ बिनयजी चढ्नुहोस् भनेर दिएँ, उनको कुनै स्वार्थ थिएन होइन।
ए हो हो।
त्यो म यसो बाइक चढिरहेको थिएँ, त्यो बाइक मैले अहिले पनि चढिरहेको छु होइन। म गुरुलाई कहिले गाली पनि गरेर आउँछु, कहिले सम्झाएर आउँछु, अब गुरुले पनि अब कहिले काहीँ यसो यसो गरौँ है भनेर हुन्छ।
ओहो।
अब त्यो हिसाबले चाहिँ होइन कि मैले हिसाब गर्दाखेरि मैले चढाए चाहिँ बाइक प्रकाश भुजेलले दिए होइन, खै त उसको र मेरो त्यो मैले भुजेलले जे जे भन्यो त्यही त्यही मान्नुपर्छ, ऊ सँगसँगै बसेको छु छैन। अब मालपानीले चाहिँ तपाईँलाई रहर लागेको थियो, तपाईँ पनि अब चाहिँ डाइनामिक मान्छे हो,
तर उनी त नागरिकता विषयमा र करछलीको विषयमा विवादित बनाएर रहेछ कमल मालपानी भन्ने।
हो पहिल्यै हो नि। अब त उसलाई रहर लाग्यो होला, उनीहरूको भेटघाट भइरहन्थ्यो होला, दायाँ बायाँ भइरहन्थ्यो होला होइन। अब पहिला बालन के अरे मेयर भयो होला नि, अब ए लौ न भनेर त मालपानी आइरहन्थ्यो होला।
पान सुर्ती घुड्का के के बन्द गर्ने निषेध गर्ने भनेको थियो, तर त्यही उत्पादन गर्ने मालिकले उपहार दिएछ।
उबार त्यही त होइन। अब उसलाई त्यो अलि हुन्छ नि, अब तपाईँको सुदन गुरुङले गोर्खा गएर एउटा भाषण गरेको थियो क्या, अनि त्यो चाहिँ नि मलाई योभन्दा अघिल्लो चुनावमा पनि एक दुईजनाले भन्थे होइन, अब सुदन गुरुङले त मुखै परेर भनेर छन् बिचरा त्यो भाइले, जो जो आउँछ मभन्दा राम्रो नेता आउँछ भनेदेखि भोट हाल्नुहोस्, उहाँलाई भोट दिनुहोस्, अनि जो जो तपाईँलाई पैसा बाँड्न आउँछ लिइदिनुहोस्, जे जे दिन आउँछ लिनुहोस्, जे जे चाहिँ उ गर्न आउँछ सबै सबै लिनुहोस्, पैसा बाँड्न आयो भने लिनुहोस्, के सामान दिन्छ भने लिनुहोस्, यताउति लिनुहोस्, भात खानु दिन्छ भने खानुहोस्, तर भोट चाहिँ नि घन्टी हाल्नुहोस् जस्तो भन्थ्यो होइन।
ए ए
बिचरा बोल्न जानेको छन् अलिअलि अहिले, पहिला सुरु सुरुमा दिनमा त खेत फेरि यार के भयो यो देश कता जान लाग्यो जस्तो लाग्यो मलाई। अहिले चाहिँ नि उनलाई अब कसैले गाइड गर्यो, उनी बुझेको पनि थिए, अहिले त राम्रो राम्रै भाषण
मान्छे बालेन शाहको त्यो गाडी चढेको विषयमा त्यति आपत्ति जनाउनु पर्छ
छैन। बालेन शाहले भोलि मालपानीले फेरि नागरिकता पायो, मालपानीले फेरि उसको चाहिँ उद्योग कल कारखानाहरू बन्द हुनुपर्ने कारखानाहरू खुल्दै गयो भनेदेखि त फेरि बालेन शाहलाई फेरि पनि त हामी जस्ता मान्छे अरू जस्ता मान्छेले त विरोध त गर्लान्। उसले भनेको त्यही हो क्या, त्यो चाहिँ लानु चढ्छ भने ल्याउनु त चढिन्छ, चढ्यो होला होइन। ऊ बाजुरातिर डर चढिरहेको छ के यता स्वार्थ त्यो थाहा पाइगयो नि, अब जनताले देखिसके यो मालपानीले दिए गाडी रहेछ, यो बाइक त्यसले दिएर रहेछ, यिनी यसरी गइरहेछन् होइन।
स्वार्थ केही होला नि त फेरि पछि सत्तामा गइसक्यो।
अब त्यो जनताले थाहा पाइसक्यो नि त होइन। भोलिको दिनमा आएर उसले त्यसकै फेभरमा केही निर्णयहरू कामहरू भयो भनेपछि बालेनले चाहिँ त्यो गाडी चढेको चाहिँ नि उनले लान भन्यो, उनले पनि त चढ्यो होइन।
गऱ्यो भने जनताले फेरि त्यतिकै छोड्दैन होइन। त्यही हो हजुर, यहाँनिर अब हर्क साम्पाङलाई कसरी हेर्नु राख्नु भएको छ? हर्क साम्पाङ कस्तो नेता हो?
बिचरा हर्क दाई मन्त्रीमण्डलमा चाहिने मान्छे, श्रम गरेका मान्छे, अनि विशेष गरी म आफै आबद्ध भएको यो दुर्व्यसन, चाँडक्सी लागु औषध विरुद्ध दुर्व्यसन, म पनि रुया बसेका मान्छे, त्यसैले मलाई व्यवहारिक र बेसहारा बनाए। म जस्ता हजारौँ मान्छेहरूलाई सडकमा पुऱ्याएको छ। यो दुर्व्यसन विरुद्धको अभियान आजभन्दा 10, 12, 15 वर्ष अगाडिदेखि नै उनीहरू एक्लो चाहिँ धरानको भानुचोकमा एक्लै गरेका मान्छे, उनी आफू चाहिँ के पनि खाँदैनन् है। हाम्रो कुनै दाइ जस्तो क्या, अब कुनै दाइको नाम कति दिनौँ होइन, कहिले काहीँ सम्झना आउँछ होइन, बाहिर मान्छेले खान्छ भनिदिन्छन् होइन, अनि हर्क साम्पाङले ग्रिन टी खायो भने पनि ए रक्सी भनिदिन्छन् होइन, त उनी खाँदैनन्। तर उनले चाहिँ नि त्यो दुर्व्यसन विरुद्धको अभियानमा चाहिँ नि एक्लै भए पनि गरेका मान्छे। अनि म पछिबाट चाहिँ नि हाम्रो काठमाडौँको टिम, हाम्रो रिकभरिङ नेपाल भन्ने छ, त्यसको म पनि सदस्य छु। नेपाल अधिराज्यभरिको रियाबको सङ्गठन छ। त्यो सङ्गठनले मलाई भन्यो, तपाईँ यार धरानमा एउटा हर्के भन्ने छन्, तिनी यार आफू खाँदैनन्, केही गर्दैनन् यार, तिनीले चाहिँ हामीले गर्नुपर्ने काम दाइ होइन, हामीले गर्नुपर्ने अभियान उनले गरिरहेको छन्, जानुहोस् भेट्नुहोस् भनेर म भेट्न गएको थिएँ। त्यो बेला मेयर के पनि थिएनन् उनी, मलाई खुसी लागेको थियो। त्यो गरिरहेको मान्छे, उनलाई देश चाहिने मान्छे, अब चुनावमा लडे। म त के भन्छु भने बालेन प्रधानमन्त्री हुँदैछन्, चुनाव हुँदैन, चुनाव नभइकन पनि प्रधानमन्त्री हुँदैछन्। अन्त यही हो, एउटा नागरिक सडकको मान्छे हो, मेरो व्यक्तिगत नितान्त धारणा हो। फेरि म ठुलो मान्छे भएर होइन, म चाहिँ फेरि हाम्रो पुनित दाइले बरु चाहिँ नि डबल पिएचडी गर्नुभएको छ, म तपाईँले धेरै पढ्नु भएको छ। अहिले तपाईँको चर्चित मिडियाहरू हेरेर नि धेरैजनाले चाहिँ भनौँ न अलिकति राजनीतिमा राम्रो ज्ञान दखल उहाँहरूसँग नै होला। अब भीम दाइ यहाँ अगाडि हुनुहुन्छ, उहाँ झन् एकदम अग्रज मान्छे, पुरानो युट्युबर। भनेपछि अब म झन् त्यतिसम्म ज्ञाता, त्यस्तोसम्म जानेको, त्यो पढेको होइन, त्यो होइन। तर म भित्र पनि एउटा आत्मा छ, म पनि राजनीति गर्दिनँ, तर राजनीतिलाई निहाल्न खोज्छु, राजनीति बुझ्छु, मेरो बाउको पालादेखि नै।
राजनीति चेत छ।
त्यही भएर देशको नागरिक भएको हिसाबले राजनीतिमा के भइरहेछ त भनेर बुझ्न खोज्छु। बुझ्दै जाँदाखेरि यसो हेर्दाखेरि मेरो व्यक्तिगत धारणा हो, चुनाव हुँदैन, बालेन शाह प्रधानमन्त्री हुन्छन्, सिनियरहरूले देखाउँछ त्यही। चुनाव भयो भनेदेखि तपाईँको अन्त त कति लफडा हुन्छ हुन्छ, झापा क्षेत्र नम्बर 5 मा छोड्छन् केपी ओलीले, मर्न तयार हुने मान्छे राखेका छन् उनीहरूले दस्ता बनाएर होइन। सरकार यतापट्टि फेरि चाहिँ यता के अरे यहाँ छ भनेपछि त्यहाँ के होला, कति रक्तपात होला। अब दुर्गा प्रसाई फेरि लानमा गएर अब झापा बेचिन्छ, कोसी पारी चुनाव भयो भने बेचिन्छ भनेर डर देखाइरहेको छ होइन। भनेपछि अब कोही अब विदेशी शक्ति भनिदिन्छन्, विदेशी शक्ति भनेको को रहेछ, कहाँ को रहेछन्, कस्तो हुँदो रहेछ विदेशी शक्ति होइन। बालेन शाह त हामीले देखाएको छौँ नि होइन, सुशीला कार्की देखाएको छौँ होइन। विदेशी शक्ति भनिदिन्छ, विदेशी शक्ति भनेको चाहिँ नि कस्तो रूपको, कति इन्चीको, कति फुटको, कस्तो खालको के हुँदो रहेछ त भन्ने खालको। अब घरमा लोभी साइन झड पऱ्यो भनेदेखि नि अब अहिले त समाजमा अब यो विदेशी शक्तिको चलखेल यो गजब चाहिएको नि, अब विदेशी शक्तिको चलखेल भयो भनेर भन्नुभयो।
होइन, हर्क साम्पाङ प्रधानमन्त्री बन्न योग्य मान्छे हो कि होइन?
कसैले के बोल्यो भने सुन्नु न, कोही कसैले के बोल्यो, आफैले बोलेको चिज कसैले भिडियो सार्वजनिक गरिदियो भनेदेखि सजिलो छ अहिले त, एआई भनिदिँदो रहेछ।
होइन, हर्क साम्पाङ प्रधानमन्त्री मै बन्छु भन्नुभएको छ चुनाव पछाडि, के छ हर्क साम्पाङ प्रधानमन्त्री बन्न सक्नुहुन्छ?
एआईले होइन, म हर्क दाईलाई यही भन्नुपर्छ, हुन त हर्क दाईले अहिले चाहिँ चुनावको मामलामा दौडिरहनु भएको छ, घर गरिरहनु भएको छ, भिडियो हेर्नु पाउनुहुन्न उहाँले होइन, उहाँले टिकटक सिकटक दायाँ हेर्नु पाउनु, तपाईँले हालेको भिडियो पनि उहाँले हेर्नु पाउनुहुन्न।
हो हो।
नभएदेखि सामाजिक सञ्जाल खतरा हेर्ने मान्छे हो उहाँ है। भनेपछि भन्न जाने के भन्नुपर्छ भनेदेखि चुनाव हुँदैन हर्क दाई होइन। तपाईँ त्यसरी त्यो माटो साटो भनेर चाहिँ दायाँ बायाँ चाहिँ उ गर्नुभन्दा तपाईँ चुपचाप लाएर बस्दा भए तपाईँलाई बालेन शाहले अब बन्ने मन्त्रीमण्डलमा ल्याउँथे, ल्याउनु पनि पर्छ। तर मलाई जहाँसम्म लाग्छ पहिला पनि सुशीला कार्कीको ठाउँमा हर्क दाई धरानदेखि चाहिँ नि म छु नि त, त्यो परेको बेला म छु भनौँ न, बालेन शाहले म चाहिँ म बन्दिनँ, सुशीला कार्की हुन्छ भनेको बेला त्यो पाका होइन, उनले चाहिँ नि म चाहिँ प्रधानमन्त्री म सम्हाल्छु भनेर आउँदाखेरि बालेनले चाहिँ त्यो बेला हुन्न भन्ने भने भन्ने हल्ला गरे नि। अब म प्रधानमन्त्री पछि भइहाल्छु, सिनियर त्यो छ, खाका त्यो परेको छ, म प्रधानमन्त्री भएपछि तपाईँलाई ल्याएर मन्त्रीमण्डलमा राखौँला दाइ भनेर भनेको थिएँ कि अथवा नराख्छन् कि होइन। तर बालेन जस्तो व्यक्ति चाहिँ नि भोलि यदि बालेन प्रधानमन्त्री भइसकेपछि हर्क जस्तो व्यक्ति, हर्क दाई जस्तो व्यक्ति भोलि बालनको नेतृत्वमा सरकार बनिसकेपछि चाहिँ उहाँ जस्तो व्यक्तिलाई पनि समेट्नुपर्छ। अब फेरि उहाँलाई समेटेपछि फेरि अहिले चाहिँ दुनियाँ त्यो घन्टी र सन्टी दुनियाँ दिवाना तारा र सारा कुनै के के सुई र सुई चाहिँ चुनाव चिन्ह लिएर सडकमा देखिने अभियन्ताहरू जो छन् अहिले गाउँ गाउँमा भोट माग्न गएका छन्, उहाँहरू पनि हामीलाई पनि चाहियो भन्न आउने होला। उनीहरू त्यसरी हामीलाई पनि मन्त्री चाहियो भनेर नआउन्, हामीलाई पनि राजनीतिक नियुक्ति चाहियो भनेर भन्न नआउन्, उनीहरूको बोल्ती बन्द होस् भनेर नै उनीहरूलाई टिकट दिएर ठ्याक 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 जिल्ला जिल्ला भोट माग्दा भनेर पठाएको।
हो।
उनीहरू धप्पा त लगाइदियो त। अब म भन्नु भने सब अहिले सडकमा कराउने, सडकमा बोल्ने, काम गर्ने, सामाजिक क्षेत्र, शिक्षा क्षेत्र, सडकबाट चाहिँ जनताको आवाज बोलिरहने मान्छेहरू सबै पार्टीको झन्डा लिएर पार्टीको टिकट लिएर भोट माग्न गइसक्यो, उनीहरू धप्पा लगाइसक्यो।
होइन, हर्क साम्पाङ त फेरि कसैसँग मिल्दैन भन्नुहुन्छ।
त्यही भएर त एक्लै
हजुर।
सुन्नु भने उहाँ एक्लै स्वतन्त्र एक्लै हो होइन, पार्टीको चुनाव चिन्ह पनि माटो राख्नु भएको छ। भनेपछि हर्कदास जस्तो व्यक्ति चाहिँ चाहिन्छ। अब अहिले बाँकी को त भने यहाँ होइन, बिचरा भाइ यार, त्यो बिचरा हेर्नुहोस् त होइन, हाम्रो अजय, उसको आफ्नो क्षेत्रबाट टिकट दिएदेखि सर्लक्कै जित्यो, अर्को क्षेत्र पनि दिएछ टिकट।
अजय श्रेष्ठ भन्नुभयो, त्यो लफडै पर्यो त, हात हालालै पर्यो।
हात हाला मात्रै हो र कति छ यहाँ चाहिँ साधन विश्वकर्मा भक्तपुर क्षेत्र नम्बर 2बाट चाहिँ उठ्न सकेन बिचरा, साथी कति राम्रो मान्छे होइन, पाउनु पर्ने साधनले हो नि त, त्यही पाउनु पर्ने साधनले होइन, लाल लाग्दैन यार राजीव खत्रीलाई कुरा यार।
राजीव खत्रीले पाए त त्यहाँ। ए
पार्टीले दियो अरे अनि गारे पार्टीसँग भन्नु पर्दैन यार, मलाई होइन त्यो ठाउँमा को उठ्यो पहिला 7,000 भन्दा 8,000 बढी भोट दिएको छ, त्यो व्यक्तिलाई बरु म साथ दिन्छु, त्यो व्यक्तिलाई साथ दिन्छु, बरु म उसलाई दिनुपर्छ त्यहाँ होइन, मलाई दिन्छु भने मेरो क्षेत्रबाट लौ, म मेरो क्षेत्रमा हारेर भए पनि के अरे जितेर भए पनि म त्यहाँ जान्छु र चाहिँ नि म त्यहाँ गएर चाहिँ उ गर्छु।
एक घन्टा। कसले दुःख गरे हो सङ्गठनको लागि?
म त अर्का क्षेत्रमा अर्काले गरिरहेको ठाउँमा अर्काले चाहिँ जित्ने ठाउँमा मलाई किन दिएको, म हुन्न भन्न सक्दैन, नैतिकता भएर त्यो भन्थ्यो।
ए
त्यसले र उसले हाम्रो चाहिँ को त जगदीश खरेल, मेरो क्षेत्र हो नि त भक्तपुर के अरे ललितपुर जिल्ला क्षेत्र नम्बर 2, म त्यहाँको भोटर, त्यहाँ जन्मिया मान्छे, त्यहाँ जन्मिया मान्छे म।
जगदीश सर। हो हो हो। के हार्नुपर्छ उनीहरूले? हो हो।
अब त्यहाँ एउटा चाहिँ हाम्रो त्यहाँ हाम्रो भाइ थियो के अरे हाम्रो चाहिँ नि बुद्ध, उसले त्यत्रो सुरुका दिनमा चुनावमा उठेर पछि पछि लागेर दुनियाँ दिवाना गरेर उसले चाहिँ 10-12 हजार भोट ल्याएको, दोस्रो पार्टी बनेको हाम्रो ललितपुर जिल्ला क्षेत्र नम्बर 2 मा पहिलो चुनावमा, जो बेलामा घन्टे भनेर मान्छे हिँड्न डराउँथे होइन, भनेपछि त्यो व्यक्तिलाई दिनु पर्दैन।
जगदीश खरेललाई भोट नदिने?
जगदीश आयो भन्दैमा चाहिँ नि अनि के अरे चाहिँ नि होइन हिजोसम्म चुनावै हुन्न, हामी अन्तरिम सरकार, हामी चुनाव गर्नु जाने मान्छे हो, चुनाव गर्ने मान्छे हो भनेर ठुलो कुरो गर्थ्यो होइन।
नागरिक सरकार भन्थ्यो। हो।
अनि अहिले आएर चाहिँ सुन्नु, म उठ्दिनँ, बरु म त्यत्तिकै बस्छु, मैले राजीनामा दिएँ, म किन उठ्ने, म घर जान्छु, म घर जान्छु, म घर गएर बस्छु होइन।
त्यो नैतिकता हुन्थ्यो त्यो, होइन? अथवा पत्रकारिता सुरु गर्छु भन्नु हो।
अरू बेला मलाई चाहिँ क्षमा गर्नुहोस्, म जान्दछु, म यो गरेँ, म फेरि चाहिँ मेरो चाहिँ टेलिभिजन पत्रकारिता आउँछु।
पुरानो पेसामा फर्किन्छु भन्नु सक्दैन।
त्यो व्यक्तिको उहाँ हुन्थ्यो क्या, राम्रो त्यो हुन्थ्यो। त्यसपछिबाट मैले उहाँलाई समर्थन गरेपछि आँखा चिम्लेर यी राजीव खत्री र चाहिँ जगदीश जसलाई समर्थन गरेँ, ल उहाँ नै हुनुहुन्छ, मलाई टिकट आएको थियो, मैले उहाँलाई छोडिदिएँ भन्नाले भक्तपुर जिल्ला क्षेत्र नम्बर 2 र ललितपुर जिल्ला क्षेत्र नम्बर 2 स्वतन्त्र मजासँग चुनाव भयो भने है उहाँले जित्यो।
हो। हो।
अब पछि फेरि 84मै चुनाव गर्लान् अथवा बिचमा गर्लान्, चुनाव त हुनुपर्छ। त्यो चुनावमा चाहिँ यस्तो रणनीतिहरू चाहिँ बुझ्नुपर्छ। अथवा उहाँहरूले उनीहरूले त के
होइन, ललितपुर 3बाट डाक्टर तोसीमा कार्की लड्नु भएको छ। उहाँ त लखेटिएको भिडियोहरू आइरहेको छ, जेनजी घाइतेहरूले हल्ला गर्दै उहाँलाई चाहिँ प्रश्न उठाइरहेछन्, कसरी हेर्नुभयो? तपाईँकै क्षेत्र भन्नाले अहिले त ललितपुर 3 अर्कै क्षेत्र हो।
मेरो क्षेत्र दाइ भन्छन् मलाई तोसीमाले कि अलिकति माथि घर हो।
किन के हो तोसीमाको के हो विषय त?
अब तपाईँले कसरी हेर्नुहुन्छ भन्नुभयो, मेरो हेराइ फेरि प्रत्येक प्रत्येक कुरामा मेरो हेराइ नै फरक हुन्छ क्या सर, तपाईँले मेरो हेराइ नै पृथक पाउनुहुन्छ
ओहो।
होइन। यसो तपाईँले कसरी हेर्नु भन्नु त,
हो हो। होइन, उहाँले प्रश्न चिन्ह राख्न त प्रश्न उठाउन त पाउँछ, तर उहाँले जवाफ नदिकन हिँडेको जस्तो भिडियोहरू आइरहेको छ, के हो?
त्यही त तपाईँले यसलाई कसरी हेर्नुभयो, त्यही सिनलाई कसरी हेर्नुभयो? मैले त अर्कै हेरिसकेँ, मैले त ऊ यो होला, मैले त सर्लक्क बुझिसकेँ मैले त
के हो, कसरी हेर्नु, के हो खास भएको के रहेछ त्यहाँ?
होइन। पहिला तोसीमा कार्कीलाई गएर सोध्नुहोस्, बानेश्वरमा भएको त्यो जुन जेनजी शहीदहरूको लागि दीप प्रज्वलनको के अरे कार्यक्रम थियो, त्यहाँ तपाईँलाई जा भने कसले सोध्नुहोस्।
ओहो।
उनी आफै आएको छैनन्, उसलाई कसैले जानुपर्छ र जानैपर्छ जा भनेर पठाएको।
ए
अब त्यो जेनजीमा भाइहरू मैले भर्खर माइती गरेर भेटेँ बिचरा भाइहरू होइन, त्यो उनीहरू आफ्नै तरिकाका छन् होइन।
ओहो।
त्यहाँ देखाउन खोजेको के भनेदेखि त्यहाँ कसैले ताराको झन्डा लिएर आउन सक्थ्यो, कसैले काङ्ग्रेसको झन्डा देखाउन सक्थे, कसैले एमालेको झन्डा देखाउन सक्थे, सक्दैन। रासपाको झन्डा लिएर आएर यो झन्डा लिएर आउने ठाउँ हो, घन्टी पार्टी हुँदैन, हामीलाई चाहिँदैन भनेर भन्नु खोजेको चाहिँ नि जेनजीहरू पनि रासपाको सपोर्टमा छैनन्, बालनको सपोर्टमा छैनन्।
हो।
भनेर त्यो जनतालाई देखाउन खोजिएको एउटा स्टन्ट हो त्यो।
ओहो।
मैले चाहिँ यसरी बुझेको छु, बुझ्नु भएन? बुझ्नु भएन?
हो, त्यो स्टन्ट हो त्यसो भए।
उसले
ए ए
जेन्जीहरू पनि होइन, त्यो शहीदहरूको जेन्जीको आन्दोलनमा के अरे घाइतेहरू चाहिँ मरेका जेन्जीहरूको लागि त्यहाँ दीप प्रज्वलन भइरहेछ। अनि त्यहाँ घन्टी हामी चाहिँदैन, किन आएको यो घन्टी आउने यहाँ त्यहाँ भनेर चाहिँ त्यहाँ त्यो सीमालाई यताउति बनाएर राखेर त्यो पारे।
राजसभा मुर्दाबाद भन्ने।
अनि घन्टी ती थिए, अनि घन्टीको चिन्ह के अरे झन्डा ती थियो, अनि घन्टी लिएर आउने भनेर भने त्यो भिडियो भाइरल बनाइयो, देखाइयो जनतालाई होइन। त्यो भन्न खोजेको के भनेदेखि अदृश्य रूपबाट जेन्जीहरू पनि अथवा योहरू पनि यो छैनन्, घन्टीको पक्षमा छैनौँ हामी अथवा यिनीहरू छैनन् भनेर चाहिँ एक तरिकाको भ्रम, एक तरिकाको के अथवा एक तरिकाको के गर्नु खोज्या हो।
राजसभा बालेनको पक्षमा छैन भन्नु खोजेको।
अब यसमा चाहिँ नि लखड्डिन ध्यान त्यान आयो होइन। अब त्यो आफ्नो मैले चाहिँ नि प्रश्न बुझेको त्यही हो।
हजुर, सोविता गौतम र रेणु दाहालको प्रतिस्पर्धा हुँदैछ चितवन कसरी हेर्नु?
अर्का क्षेत्रमा गएर चुनाव पछि मान्छे हार्नुपर्छ भने यार, जोसुकै हो
ए भन्नाले के सोविताले हार्नुपर्छ भन्नु खोज्नु?
सबैले हार्नुपर्छ। चुनाव भयो भनेदेखि म त चुनावै हुनु हुँदैन भन्ने मान्छे होइन। अर्को आँट छ, हिम्मत छ भने आफ्नो क्षेत्रमा लियो नि त मलाई।
होइन, रेणु दाहालको कामको चर्चा हुने गर्छ, कसरी हेर्नुहुन्छ?
यो नेताले काम गरेको छैन।
ए हो।
म मेरो चितवनमा शाखा छ, मेरो व्यवहारिक राज व्यवस्थापनको शाखा छ। अहिले जुन त्यहाँ उसमा घाट पनि बनिएको छ।
ए
फर्स्ट के अरे कार्यकालमा रेणु दाहाल प्रधानमन्त्री भएपछि एउटा व्यवहारिकको लागि चाहिँ घाट चाहियो, विद्युत शब्दागिरी पशु जस्तो बनाउनु पऱ्यो भन्न जाने हो। त्यो अब तपाईँको कुरालाई हामी मनमा राख्छौँ, एकदम राम्रो कुरा गर्नु हो भनेर भन्थिन्। अब घाट पनि के सञ्चालनमा आइसकेको छ, त्यो महानगरपालिकाले नै बनाएको है, फेरि हाम्रो त्यो पनि योगदान छैन।
ए हो।
तर कुरा निकालिदिएँ मैले किन चितवनमा शाखा मैले भनेको कुरा होइन, त्यो त चितवनलाई चाहिने कुरा हो नि।
ए मान्छे तपाईँले भनेको कुरा चाहिँ रेणु दाहालले काम पुरा गर्नु। ए ए ए
त्यो त चितवन गैँडाकोट के अरे यतातिर त्यो भेगका व्यक्तिहरूलाई आवश्यकताको कुरा थियो।
ए हो, आवश्यकताले उहाँले बनाइसक्नुभयो पहिले।
अनि त्यो बेलामा चाहिँ व्यापारी लासहरू कुहिएका हुन्थे, अनि त्यो उ गर्नलाई दाउरामा भन्दा त्यो मेसिन भयो भने राम्रो हुन्छ के दिदी भनेर चाहिँ मैले पहिलोचोटि गएको बेलामा, उनी पहिलो मेयर भएको बेलामा गएको थिएँ। मैले भनेको कुरो होइन नि त त्यो।
ए
त्यो त एउटा चाहिँ नि यसो गर्दाखेरि नि हुन्छ, एउटा अवधारणा बनाउनु भन्दाखेरि हामी तपाईँको कुरालाई नोट गर्छौँ, त्यो लेखेर आएको थिएँ।
ए
पछि त्यो बन्दै गयो, बन्दै गयो, अहिले सञ्चालनमा आयो। अब यो भरे भोलितिर गएर म 4वटा लास त्यहाँ जलाएर उद्घाटन गर्छु होइन।
ए
अब त्यहाँ मलाई निम्ता आइसकेको छ, ल आउनुहोस् है भनेर। अनि त्यहाँ चाहिँ लासै जलाउनु पऱ्यो पहिला। अनि त्यो मेरो त्यो भेगमा शाखामा त्यो लासको पत्ता तयार भएको छ, म जान्छु जलाउँछु। तर अर्को कुरा उनलाई कसले गराए कि त्यति काम गर्ने मान्छे लाग्दैन होइन।
मान्छे काम गर्ने मान्छे हो रेणु दाहाल हो।
तर चितवनमा जुन मेरो शाखा त्यहाँ छ नि त, त्यहाँ भित्रभित्रसम्म होइन, गाउँ गाउँसम्म म घुमेको छु होइन। पहिला कस्तो थियो अनि अहिले कस्तो छ होइन, त्यो चाहिँ नि उसले गराएलाई गरे भन्नुपर्छ, गराएलाई गरे हो होइन।
ओहो।
कोही देश विदेशमा बसेर कमेन्ट लेख्छ, त खाते त झोले, म गाली त गर्छन्, गाली पचिसकेका मान्छे होइन, बेइज्जत बनाउनु खोजिसकेका मान्छे म, बेइज्जत भइसकेका मान्छे म होइन। अनि मलाई इज्जतका यता डर भने जस्तो लाग्छ होइन।
मान्छे सविता यतै लाउनु पर्थ्यो मान्छे आफ्नै।
म आफ्नो कर्म गर्ने, आफ्नो काम गर्ने, जसले जे गरे पनि। तर ती व्यक्तिहरूलाई चाहिँ नि के भन्न चाहन्छु भनेदेखि एकपल्ट गएर चितवनमा हेर, चितवनमा बुझ,
ए कमेन्ट गर्नेहरू, गाली गर्नेहरू।
त्यो गाली गर्नेहरू।
सविताले चाहिँ केही भन्नुहुन्छ त?
सवितालाई यहीँ आफ्नै क्षेत्रबाट उठ्नु पर्थ्यो। यो मूलपानी काँडाघारी गजब थियो उनको लागि।
त्यता गयो बाटो बिरायो त्यसो भए।
त्यो कसले पठायो कि उनी गयो जान्ने त्यस्तो खालको मान्छे त होइन क्या। राजीव खत्री पनि होइन, जगदीश खरेल पनि होइन, सविता पनि होइन, बालेन पनि होइनन् होइन। अब के भइरहेछ माथिबाट भन्दा खै खै के भयो के भयो यहाँ, जसलाई पनि जित्नु परेको छ, जसलाई पनि चुनावै छैन, चुनावै हुँदैन होइन।
हस्।
सब जित्न गएको छन् यहाँ, सबैले जित्न आउँछन् यहाँ, सबै जित्नु, सुई चिन्हले नि जित्ने रे, घन्टी चिन्हले नि जित्ने रे, तारा चिन्हले नि जित्ने रे होइन, माटो पनि जित्ने र चिम पनि जित्ने, सबै जित्ने होइन। अनि हार्ने को? हार्ने हामी जनता होइन। तर चुनाव भयो भनेदेखि त्यो चाहिँ एउटा सिनेरियो भयो। चुनाव भयो भने हेर्नुहोस् त, भोलिका दिनमा एकमत एक के अरे तपाईँको एक मानव सरकार कसैको बन्दैन हो।
हो।
अनि भोलि त्यो केपी ओली, त्यो शेरबहादुर देउवा, त्यो प्रचण्ड प्रधानमन्त्री भए जस्तो बन्छ, छ्यासमिसी सरकार।
चुनावै नहुनु राम्रो।
अनि पछाडि प्रतिपक्ष चुनाव त बालेन शाह प्रधानमन्त्री हुनु राम्रो, उनले मजासँग बनाउँछ अन्तरिम सरकारको प्रधानमन्त्री बालेन शाह, गृहमन्त्री को बन्छ थाहा छैन, बनाउनु युवालाई ल्याउन् होइन। अनि अब म पनि मन्त्री बन्नुपर्छ भन्ने व्यक्तिहरूलाई सबैलाई टिकट भिडाएर चाहिँ गाउँ गाउँ पठाइदिइसकेको छ। भोलि आएर उनीहरू म पनि मन्त्री भयो भने उनीहरू चाकडी गर्नु जानु पाउँदैनन् होइन। अनि भन्दै पुरै भने ए भाइ के हो कसो होइन, त्यसपछि को त हो, यी सबै ट्याग भिडाएर गाउँ गाउँमा पठाइदिया हो होइन। अनि पछिका दिनमा अब चाहिँ देशमा जनताको लागि काम गरिरहेको, जनताको लागि बोलिरहेको, देखेको, भिजेको, राइट म्यान राइट प्लेस भने यो हो भनेर चाहिँ बालेन शाहले ल होइन, यहाँ चिल्ला गाडी चढ्ने, सुकिला मुकिला ढाका टोपी लाएर चिटिक्क चाकडी गर्नु मात्रै आउनुलाई चाहिँ मैले मन्त्रीमण्डलमा मेरो क्याबिनेटमा राखिनँ। सडकमा बसेर काम गर्ने, सडकमा बसेर जनताको आवाज बोल्ने, युट्युबबाट पनि जनताको लागि पट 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 बोलिरहने, सत्य बोल्ने, निर्भीकताका साथ बोल्ने, जसले ती भिजन भएका व्यक्तिलाई पनि मन्त्रालयमा यो क्याबिनेटमा ल्याउनुपर्छ भनेर ट्याक्क ल्याएर ल्याइदियो भनेदेखि त अनि मन्त्री को त? अनि देश बन्दैन। सिधै कुरा, यी चाकरी गर्न जाने, दायाँ गर्न जाने, हेर्नु त यी सबै जो जो म पनि मन्त्री खान पाउँ भने अस्ति जेनजीको आन्दोलनमा नारी थामे हो, म पनि मन्त्री, मलाई पनि मन्त्री, उसलाई भन्छु, उसलाई भन्छु, उसलाई भन्छु, उसलाई भन्छु, उसलाई भन्छु गरेर गएको थियो नि, सबैलाई टिकट डाङ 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 टिकट टिकट को पार्टी को गुट को गुट भनिदियो होइन।
हो।
हिजो कुलमान घिसिङसँग देखेका व्यक्तिहरू आज कहाँ कहाँ गएर चाहिँ नि अर्कै चुनाव केन्द्रमा चाहिँ के अरे चुनाव उठिरहेको छन् यार होइन।
हो। हो।
अनि यस्ता व्यक्तिहरू अनि के अरे बालेनले बुझ्दैन, अनि हामी नेपालको एउटा बुढो मान्छेले त बुझ्छ भनेदेखि विदेशी शक्तिले चलाएको छ भन्छौँ हामी, विदेशी शक्तिले यति कुरो बुझ्दैन।
हो। हो।
यी भन्दा बरु अब बन्ने अन्तरिम सरकार बालेन प्रधानमन्त्री हुन्छ, हुन्छ समय त्यस्तै पारेर ल्यायो हुन्छ त होइन, चुनाव हुँदैन, ऊ प्रधानमन्त्री हुन्छ, उसले नयाँ सरकार बनाउँछ, नयाँ सरकारमा उसले नदेखेका मान्छे भएका मान्छे ल्याउँछ, बनाउँछ, राम्रो गर्ला।
हस्। हो। हो। हो।
सडकमा धेरै छन्।
हो।
अनि मैले उहाँहरूलाई के भनेको थिएँ भनेदेखि हेर्नुहोस् त, नेपालमा पानी जहाजै के अरे काम छैन, यहाँ न समुद्र छ, यहाँ पानी जहाजको अफिस छ, वर्षको करोडौँ रुपियाँ होइन, त्यो पानी जहाजको चाहिँ अफिसलाई भनेर उनीहरूको चाहिँ कार्यकर्ता अफिसरहरूलाई पाल्नलाई अफिस छ त्यत्रो ठुलो, यहाँ पानी जहाजै छैन, समुद्रै छैन होइन, नेपालमा रेलै छैन, रेल विभागको अफिस खोलेका छन्, सडक सेवा सुविधा गाडी भत्ता उनीहरूलाई छ, अनि वर्षको चाहिँ पानी जहाज अफिसलाई भनेर चाहिँ यति करोड भनेर 20-25 करोड छुट्टिन्छ, अनि रेल विभागको अफिसलाई भनेर चाहिँ यति छुट्टिन्छ, अनि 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 सेता प्लेट भएका गाडी के छ, अनि त्यहाँ उनीहरूका कार्यकर्ता हाकिम कुनै के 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 चाहिँ त्यहाँ छन् भनेपछि त्यो छैन नि त, न पानी जहाज छ, न समुद्र छ, न के अरे रेल छ, त्यो नभएको ठाउँमा चाहिँ होइन त्यो छ, त्यो छ, यो नभएको चिजलाई राज्यले अरबौँ रुपियाँ खर्च गरेको छ, अफिसै खोलिदिएको छ, आफ्नो कार्यकर्ता त्यहाँ चाहिँ भयो भने अफिसै यहाँ चाहिँ के अरे रेल विभागको यहाँ उसमा छ कमल पोखरीमा, पानी जहाजको अफिस जालुखोलमा छ मेरो मामा भन्ने।
हो। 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 त्यस्तो है। हो। जब त्यसको परिणाम केही छैन, यस्ता अनावश्यक खर्चहरू राज्यले गरिरहेछ। हो। हो। तर व्यवहारिक सबको बारेमा यिनीहरूलाई मतलब छैन, होइन? हो। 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 हो।
अब भनेपछि त्यहाँ अरबौँ खरबौँ रुपियाँ त्यहाँ खर्च गरेका छन्, गाडी घोडा सुविधा दिएका छन्, कार्यकर्ता हाकिमलाई भर्ना गरेका छन् होइन। अनि यो हजुर यो त व्यवहार चाहिँ धेरै छन्, सडक मान्छे धेरै छन्, यहाँ देखिया त त्यो हो, तपाईँले गाडीमा हिँड्दाखेरि पनि देख्नु भएको छ, जहाँ पनि देखिन्छ।
हो। हो।
भनेपछि बेसारा व्यवहारिसीहरू यत्र देख्नु भएको छ, तपाईँलाई थाहा छ। यसको पनि एउटा अफिस खोलौँ, ल्याउनु जिम्मेवारी म लिन्छु, मलाई तलब सेवा सुविधा गाडी घोडा भत्ता त्यहाँमा के पनि चाहिन्न।
हो। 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 हो।
ए बाबु तैँले गरेपछि कसरी गर्न सकिन्छ त भनेर भन्नुहोस् न। 54वटा जिल्लामा शाखा भइसक्यो, प्रत्येक एउटा जिल्लामा 21 जनाको चाहिँ मैले सदस्य राखेको छु जो इफोर्डेबल छन्, बौद्धिक छन्।
हो। हो।
अनि 21 जना एउटा जिल्लामा 54 इन्टु 1300 जान्छन् त मेरा सदस्यहरू छन् होइन।
अनि ओहो।
भनेपछि उनीहरूले भोलिन्टियर रूपमा काम गर्छन्, गरौँ भन्दाखेरि चाहिँ नि अब उहाँले त्यो एकदम व्यवस्था गर्ने, उ गर्ने, अँ हो काम राम्रो हो भन्ने, लाउनु हजुर गरौँ, नभए त्यो व्यापारी आत्माहरू सराप छन् हजुर,
बनेको नबन्ने सरापे होइन, भाग्नु पर्यो हेलिकप्टरमा।
सरापे।
तर अहिले हुङ्कार गर्दैछन् फेरि यिनीहरू नि।
त्यो के पनि होइन, त्यो एकछिन यसो कराउने हुन्, तर हुगार गरेर काम छैन, किनकि त्यो गर्नु उनीहरू कराउनु, डुग्रिनु, रुनु, जनताले हात जोड्न जानुको पछाडि केही पनि जनताले विश्वास गर्ने ठाउँ पनि छैन र विश्वास गर्ने ठाउँ उनीहरूले राखेनन् पनि।
हजुर।
देखि होइन उनीहरूको घर घर मन्त्रालय मन्त्रालय होइन, कहिले को मन्त्री त्यही फेरि फेरि मन्त्री र प्रधानमन्त्री बन्थे।
ओहो।
म जान्थेँ हजुर गराउन, म त नियमित आफ्नै कर्ममा थिएँ त। उनीहरू कहिले कुन पार्टीमा गएर मन्त्री बन्थे, कहिले कुन पार्टीमा आएर के अरे मन्त्री बन्थे, कहिले को प्रधानमन्त्री बन्थे, तर तिनीहरू नै थिए।
ओहो। ओहो।
अनि त्यत्रो गर्थ्यो, सबैलाई थाहा थियो। मैले गरौँ है, यो व्यवहारिसीहरूको आत्माले आशीर्वाद पनि दिन्छन् यदि गर्नु, नाम तपाईँको आउँछ, काम हामी गर्छौँ, हामीलाई तलब सेवा सुविधा भत्ता केही चाहिँदैन, गरौँ न, नभएदेखि सराप छन्, व्यवहारिसीको आत्माले सराप छ भन्दाखेरि उनीहरूले व्यवस्थै गरेको थिए कि साँच्चै नै सराप।
ओहो।
कोही हेलिकप्टरमा भाग्नु पऱ्यो, कतिको करोडौँ रुपियाँ पैसा चाहिँ घरभित्रै जले, कोहीको घर छोडेर हिँड्नु पऱ्यो होइन, कोहीको सांसद पदै गयो, कोही के के भयो होइन।
हो। हो।
त्यसपछि व्यवहारिसीले सराप भन्छु म चाहिँ नि।
हो।
देशले नयाँ निकास चाहिन्थ्यो।
हो।
म मेरो कर्म मैले बित्दै व्यवहारिसी लासहरू, त्यो सडक मान्छे व्यवहारिसी हेर्नुहोस् त, त्यसको लागि गरेँ है व्यवहारिसीको आत्माले सराप आयो जस्तो लाग्यो।
हो।
भोलिपल्ट पर्खियो
भन्नाले यी नेताहरू असली अभिभावक बन्न नसक्दा उनीहरूको यस्तो नियति बोक्नु पर्यो।
जुनसुकै क्षेत्रमा पनि उनीहरू असली अभिभावकै बन्न सकेन, चाहे देशको लागि होस् चाहे जनताको लागि होस्।
व्यवहारिसी नै बने यिनीहरू पनि।
अब लास्टमा व्यवहारिसी होइन त होइन।
हो।
मलाई त पार्टी पनि खोलिदिउँ जस्तो लागेको थियो, व्यवहारिसी नेता तथा कार्यकर्ता व्यवस्थापन पार्टी नेपाल भनेर एउटा पार्टी।
हो। हो।
अब हेर्नु त अहिले को को कता छ, को कता छ, कोही कहाँ गए, कोही कहाँ गए होइन।
हो। हो।
हिजो घन्टी भन्ने बित्तिकै कहाँ घन्टी, के घन्टी त ठुक भन्नेहरू आज घन्टीको चुनाव चिन्ह लिएर गाउँ गाउँमा भोट माग्न गएका छन्।
हो। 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 अनि
देशले समयले कहाँबाट कहाँ पुऱ्याउँदो रहेछ होइन।
हो। हो।
भनेपछि अब त्यही भएर चाहिँ नि अब मेरो आफ्नो कर्मको कुरा गर्नुभयो, खुसी लाग्यो जनक सर होइन, तपाईँसँग धेरै पछि कुरा गर्नु पाइयो आफ्नो संस्थाको कामको के विषयमा।
हजुर।
अहिले देश राजनीतिक माहौलमा पनि छ, चुनावी मैदानमा देश होमिया छ, तैपनि मलाई चाहिँ नि म नियमित हिजो बेलुका राति 10, 11, 12 बजीसम्म पनि म पशुपतिमै थिएँ।
हो। हो।
आज पनि त्यहाँ सानो कामले क्षेत्र विकास कोषमा आएको, आज बिदाको दिन पनि भयो, भर्खर सदस्य सचिव जानुभयो यहाँबाट होइन।
ए।
जे होस्, एउटा भेटघाटको कुरा चाहिँ म जहाँ हुन्छु, जहाँ गइरहेको हुन्छु, म 54वटा जिल्लामा घुमिरहेको हुन्छु होइन, यही लास व्यवस्थापन र म आफ्नो कर्ममै रमाइरहेको हुन्छु, खुसी लाग्छ।
हजुर।
चुनावमा देश गएको छ, नहुने चुनावको कुरै नगरौँ भनिदिन्छु, साथीभाइले सोध्नुहुन्छ कहिलेकाहीँ चुनाव के कसो कहाँ भोट भन्नुहुन्छ, यो चुनावै हुँदैन, नहुने चुनावको कुरै नगरौँ भनिदिन्छु। जो आफ्नो कर्ममा म खुसी छु, त्यही हो।
हस्, यो मात्र धन्यवाद बिनय सर।
हस्, धन्यवाद।